हामीलाई त्यसो गरेको छ। अनि हामी उसँग थर्कमान, एउटा पण्डित बाहुन देखेपछि अब मार्छ होला, हामी नेवार गाउँ चाहिँ सक्छ होला, मगरहरूलाई खेदाउँछ होला भन्ने यस्तो भइगयो।
खर्कमा।
गाउँ त लिम्बूको छ नि, हो यसले त खतम पार्छन् होला पेनीले, अब भोट यतै पो दिउँ होला भने। ताप्लेजुङमा भट्टराईले भोट जितेको छ, थाहा छ नि?
हजुर।
सँखुवा सभा जिल्ला कसले जितेको छ भोट? नेवारले है कि मगरले हो?
त्यो चाहिँ अब नबुझ्दाखेरि
बाहुनले
हामी त यस्तो, हामी त कुरा बुझ्ने हेर्नु न।
बाहुनले जित्छ नि।
खतम नै भइहाल्यो।
पार्टी चेन्ज, पार्टी त घरिघरि पार्टी आएको छ, तर हामीले जित्ने होइन, उसले जित्ने हो।
उसले
कुरा चाहिँ यहाँ छ नि त, बुझ्ने है। हामीलाई फुर्क्याएर होइन, तिमी त साह्रै राम्रो मान्छे यो थियो भनेर लगेर हामी चाहिँ यति मनकारी बनाइदियो। दानी के दान दिएको दिएको जति भएको दिनु मन लाग्छ, बाहुन चाहिँ खालि लिने के, दिएकै सकिँदो सकेन।
सकिन।
कति दान दिउँ, दान दिँदा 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 सबै अब देशै दान दिउँ। अहिले आएर त्यहाँदेखि यो देश सबै दान दिउँ, हाम्रो जे जे हुने सिरीखुरी लगिहाल्यो, अब हामीलाई जेसुकै गर्नु तिमीले गर है भनेर अहिले पनि हामीले उसलाई राजा बनाउनलाई मतदान गर्छौँ होइन? मतदान गरी गरेन कहाँ अरू जस्तो तेरो काङ्ग्रेस जस्तो म एमाले, कसलाई दान दिउँ बाहुनलाई, तेरो एमाले जस्तो मेरो काङ्ग्रेस पुरानो पार्टी होइन।
बाहुनलाई नै बाहुनलाई नै गएको छ।
अनि रुखमा अन्त चाहिँ कहाँ गयो बाहुन?
बाहुनले
खै तिमीहरू जस्तो काङ्ग्रेस एमाले जस्तो हामी भनेको क्रान्तिकारी 10 वर्ष लडाइँ खेल्ने माओवादी, कसलाई दिउ?
बाहुनलाई
अब अरू पार्टी आएर के गर्छ चुनावमा? विकास खालि, यहाँ रेलै कुदाइदिउँ भन्छ, अब बाटो त छैन, रेल ल्याइदिन्छु भनेको त पानी जहाज होइन, होइन खालि त्यसो भन्छ नि त, यो यस्तो के चाहियो होइन हो।
त्यो त कुराले मात्रै रेल कुदाएको छ नै हो।
अनि मक्ख पारेर हामीलाई के के चाहियो, यो बनाउनु त्यो बनाउनु भन्छ यिनीहरूले होइन, तर त्यो गर्ने छैन।
मक्ख त मक्ख नै हो भन्छ नि, भन्छ चिप्लो घाँसै आइहाल्छ नि, गर्ने त होइन।
र
ए हाम्रै ठाउँमा भनेर
पक्कै हो है यो कुरा चाहिँ
कान्छीहरू एमाले जित्यो भने त यो यहाँ त मोटर हिँड्ने पो बनाइछ सम्म हुन्छ त।
सम्म हुन्छ हो।
त्यहाँ गएर
अब चुनावमा यस्तो दिमागी बुद्धिमानी हुने तपाईँ हामी हेर्नुहोस् है, चुनावमा के गर्ने भन्दा यो वडाबाट हाम्रो मङ्गलले भोट जित्छ जित्दैन, यो वडाबाट हाम्रो मङ्गल पर्ने, यो धर्म कुरा हो नि त। यो त कहिले अँध्यारोमा बसेको मान्छेलाई यसले ठुलो चेतना दिन्छ होइन। चेतना पैसा कमाउनु भन्दा ठुलो कुरा यो, सम्पत्ति कमाउने बाहुनले खाइदिन्छ कति ठाउँ।
खाइदियो।
अब तपाईँले सम्पत्ति त कमाउनुले केही थाहा भएन भने होइन, मान्छे जस्तो भएन नि त। तर यो चेतना, यो ज्ञान बुद्धि आयो भने हामी मान्छे हुन्छ त्यहाँदेखि। अनि न्याय र अन्याय के रहेछ होइन, यो कुरा थाहा पाउँछौँ।
सबै उठाइदियो।
अनि त्यहाँ काटाकाट मार्न गर्नु लाग्यो, त्यस पछाडि काटाकाट मारामार गर्नु थाले हाम्रो मान्छेले। अनि उसले कानुन बनायो, टक्कै पण्डितहरूले, राजगुरु भन्छ पण्डितहरूले चाहिँ, त्यतिखेर कानुन थिएन होइन, त्यतिखेर कानुन संविधान थिएन, न्यायाधीश वकिल कोही थिएन, पण्डितै हो, बाहुनै हो सबै। उसले लेखेपछि सक्यो, उसले टक्क त्यहाँदेखि मान्छे मार्ने आजीवन कारावास भनेर लेख्यो। अनि लडाइँ खेलायो यहाँ मगर र तामाङ गुरुङहरूलाई, नेवारलाई, राई लिम्बूलाई। अनि काटाकाट मारामार गरेर त हामी होइन, एउटा मगरले एउटा गुरुङ मार्यो होला, मर्ने मान्छे गुरुङ मऱ्यो, त्यो मगर चाहिँ फेरि गयो जीवनभरि जेलमै मार्यो, दुईवटा छोरा मार्थे क्या उनीहरूले।
हाम्रै मार्छ्यो।
हेर्नु यति डेन्जरस थियो यो, अहिलेसम्म बुझेको छैन हाम्रो मान्छेले। मतौली भएर हाम्रै दाजुभाइले मार्दैछौँ, मर्ने मान्छे मरेको सकियो, एउटा छोरा मऱ्यो, अर्को छोरा जेलमै मऱ्यो, दुईवटा छोरा कसरी मर्थ्यो है। अनि त्यहाँ चाहिँ मतवाली सबै मेलामा जाने, सबै स्वतन्त्र के के भनेर सबै बाहुनहरूको पार्टी यस्तो डिजाइन गरेछ उसले। यिनीहरूलाई कसरी मूर्ख बनाउने होइन योजना गर्छ क्या। अनि अर्को आउँछ भएन भने काङ्ग्रेस एमाले माओवादीले पत्याएन, रवि लामिछाने पठाइदियो, हामी स्वतन्त्र यस्ता होइन नि, यो हो घन्टी बजाएर त हाम्रो मान्छे मखाइ आमा यही रहेछ भगवान्। त्यसले पनि त्यसै गर्नु लागेको ऊ चाहिँ के हो, षड्यन्त्र गरेर आएको छ, स्वरूप चेन्ज गरेर। हामीले नबुझेको पो त, हाम्रो कुरा गर्छ उसले, हाम्रो कुरा गर्छ, स्वतन्त्र पार्टीले हाम्रो कुरा गर्छ, गर्दैन। विकास विकास के को विकास, निकास बिना विकास हुँदैन होइन है। यसरी नेपाल आइपुगेको यिनीहरू है। क्लियर हुनुभयो? अहिले सामाजिक सञ्जाल कतिजना बाहुन आफैले बोलेको छ नि त होइन, हामी विदेशबाट आएको, काशीबाट बनारसबाट आएको, यति त्यति भनिरहेको छ होइन। अनि पछाडि यिनीहरूको, त्यस पछाडि यिनीहरूको गाई आमा गोरु बाउ भयो, हाम्रो त होइन। उनीहरूको चाहिँ गाई आमा गोरु बाउ, जन्म आमा बाउ चाहिँ कहाँ पठाउँछ? वृद्धाश्रम, वृद्धाश्रम खेदाउँछ। आमा बाउ छैन, अनि आमा बाउ त गाई गोरु भइगयो। अनि सकिन्जेली बुढी भइन्जेली दुध खाने, त्यहाँदेखि चाहिँ फेरि कता हो मुसलमानहरू भोटेहरू भनेर बेच्ने क्या। हेर्नु, आमालाई बेच्नुहुन्छ? गहिरेर सोचौँ त होइन, आमालाई बेच्नु पाइन्छ? पाइँदैन। नहुने नहुने काम गरेको छ यिनीहरू। फेरि पछाडि युरोप महादेशको ककसिया भन्ने ठाउँमा ककसोइडहरू भन्ने उत्पत्ति भएको। ककसोइड भन्छ खास गरी बाहुनहरूको, जसले बाहुन भन्छ यहाँ, त्यो बाहुनको पुर्खाहरूलाई चाहिँ ककसोइड भन्छ। यिनीहरूको कुइरेहरू र बाहुनहरू एउटै हो। उनीहरू उताबाट घुम्दै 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 यता आएको होइन, हामी चाहिँ यहाँको यहाँ नै छौँ है। अनि त्यसरी आएको उनीहरूलाई चाहिँ के भन्छ, ककसोइड हो। अनि यहाँ यिनीहरूले आर्य हो भन्छ यिनीहरूले होइन, हामी आर्य हौँ तिमीहरू अनार्य भन्छ नि हामीलाई। तपाईँ हामीले के भन्छ, तिमीहरू अनार्य हो, तिमीहरू मतवाली भोटे हो भन्छ, बुझ्नु हो।
हत्रो भनेको कस्तो भयो? हत्रो भने अर्थ दिँदैन।
अब यिनीहरू अनि आर्य भयो एउटा, यो गोराहरू ज्यादा यिनीहरू हामीभन्दा अलग्गै खालको हुन्छ। हाइट साइड अनुहार बोली चाली सबै फरक छ किन, उनीहरू फरक छ। त्यसपछि अर्को मान्छे छ यो अफ्रिका महादेशमा उत्पत्ति भएको, यिनीहरूको आर्यहरूको बाहुनहरूको कुइरेहरूको पुर्खाको उत्पत्ति भएको 80 लाख वर्ष भएछ। त्यो नि दाँतहरू त्यस्तै भेटेको हड्डी, अनि त्यो नि त्यसरी नै ल्याब टेस्ट भएको छ। अर्को छ तपाईँको निग्रोइड भन्ने मान्छे छ, यो चाहिँ अफ्रिकामा इथोपियामा भेटेको 1 करोड 40 लाख वर्ष पुरानो यिनीहरूको नि इतिहास छ। र यिनीहरू चाहिँ कराई जस्तै कालो हुन्छ। टिभीतिर देख्नु भएको छ होइन दिदीबहिनीहरूले, कराई।